पिताजी, पिताजी, भेष खोलेपछि जनै हराउँछ।
अब लाउँछ नबिर्सिकन। अब काँटी ठोकिदिन्छु एउटा यता यताको कतातिर, अनि अड्याइदिन्छु त्यसो भने तिमीहरूलाई।
सिलाइदिन्छु भन्नु न जिन्समा।
आमा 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 आमा, यो के हो?
खायो खायो
यत्रो खाएन, यत्रो बेबे बेबे, यत्रो खाएन है, म सक्दिनँ।
खायो खायो है, खाएकै छ।
यो ल्याएको।
Yes.
What is this?
I don't know. It's like a cactus. It's cute.
आज ल्याएको।
Yeah, it was $8.
हो, त्यो पनि म जान्दछु। तँभन्दा अलि अगाडि नैदेखि लगाएको हो छैन हो मैले पनि।
बापत टेर्नै हुन्न हाम्रोमा।
होइन, त्यसै हो अन्त। तँभन्दा अलि जेठै मान्छे हुँ म। केही न केही सिरानी अगाडि नै लाएरै सुतेको मान्छे हो म, ओछ्यान बनाएरै।
हो, होइन भनेकै छैन।
म भुइँमा पनि सुतेको, खाटमा पनि सुतेको, म जस्तैमा सुतेको।
Good morning guys and welcome back to my new vlog. So guys, आज चाहिँ म बिहान उठेर होइन सिधा भोक लाग्यो यार, भात खान म टेबलमा आएँ। सबैजना आफ्नो आफ्नो धुन भइरहेछ। यहाँ दुईजना पनि खाइ, बुवाले खाइसक्नु भयो?
मैले खाइसकेको। अनि इङ्ग्लिस बोल्दा बोल्दै नेपाली मिसाइस् त, अनि आधी इङ्ग्लिस आधी अङ्ग्रेजी भयो त।
हजुर, त्यस्तै हो नि, ल्याङ्ग्वेज होइन त। मालदिदी के हो,
मेरो के भयो अरे, तैँले भनेको के भयो अरे, आधी इङ्ग्लिस आधी इङ्ग्लिस के भन्छ, आधी इङ्ग्लिस आधी अङ्ग्रेजी बोलिस् त अघि चाहिँ।
बोल्न मिल्छ, बोल्न मिल्दैन?
हुन्छ, बिचबिचमा नेपाली मिसाएर।
आमा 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 आमा, यो के हो?
खायो खायो
यत्रो खाएन, यत्रो बेबे बेबे, यत्रो खाएन है, म सक्दिनँ।
खायो खायो है, खाएकै छोरो दह्रो हुन्छ भन्ने भनाइ छ त एउटा।
गर्दो उमेर छ, खानु न के।
खाएकै छोरो दह्रो हुन्छ उनीहरूको भनाइ।
के अरे? होइन, खाएको छोरो दह्रो त हुँदैन, तर यत्रो खाएको त दह्रो हुँदैन यार।
एउटै मात्रै हुनुहुन्छ पतिदेव, माया गरेर खानु नि
बेबे यो धेरै भयो भात, आधी मात्रै।
सुदन, I believe on you.
एउटा मात्रै
No, I don't want you to believe me, okay?
घुमाइदियो नि त एउटा बट्टी बिगाएर।
म सक्दिनँ यो, यस्तो कुरो नाश हुन्छ,
He's got coffee. It's okay.
फेरि थप्न माग्नु भयो भने नदी थप्न नमाग्नु है।
नाश। म थप्दिनँ, नाश हुन्छ। ल ल,
सुन्नु भएको छ बुवा? थप्न
सुनेको छ उसले घटाउनु अरे गर्भ अखाल्ने बिचरा खाने मान्छेलाई थाहा हुन्छ नि त।
आमामा के सम्झेका छन् यार यिनीहरूले मलाई।
गाह्रो हो, गाह्रो हो।
गाह्रो कुरो हो नि, यत्रो कसले सक्छ हौ?
भैया में भैया, मुन्ना भैया।
म हिजो आज थोरै खाना खोजिरहेको छु।
फिर सब कुछ याद आयो।
पिरुवा पिरानी घुमाई घुमाई खोर्सानीकै अचार ल्याउँछन् त, किन धेरै पिरो हुन थाले?
भैया में भैया,
हजुर,
किन धेरै पिरो हुन थाले? घुमाई अर्को बटानी खोर्सानीकै अचार आयो, त्यो ओल्दै कागतीको अचार नै पिरो छ।
सुसुप सुसुप कति खाना बुवा?
ल अब त त्यति खानुपर्छ।
यी राखिदिन्छु, अहिले भरे थप्न मन लाग्यो भने च्वास्स हाल्नु ल।
कतै न अब त्यो लगेर थन्किन थाल्छ।
हेर्नु नि,
यो खाँदिनँ, यो खान्छु म, यो खान्छु, यो अलिक तेल धेरै छ।
ए ओल्दै त्यो त कागती
यो खानु नि,
I need this.
नुन र खोर्सानी मात्रै हो, नुन र खोर्सानी र कागती खोर्सानी।
तर कहाँ हाल्ने,
तर त्यो कफी दिइराखेँ भरे। अब त्यो कफी र भात सँगै होइन,
के हुन्छ?
आधी घन्टाभित्रमा कफी खाएको आधी घन्टामा खाना खानु पनि हुँदैन, खाना खाएको आधी घन्टामा कफी चिया खानु पनि हुँदैन, ग्यास्ट्रिकले गाह्रो पार्छ।
हो, मलाई त्यस्तै लाग्दैन।
यो खाना अलिकति सोध्नु
हो खाएर त झन् किन लिएर बसेको,
मैले बसेर पस्केर दिइहालेँ।
त्यो राख्नु भरे खानु।
यति हालिदियो,
हालिदियो हालिदियो। आमा
त्यस्तो पिरो छैन, डल्ले खोर्सानी हो कि त्यस्तो पिरो हुँदैन।
के हुँदैन अरे?
डल्ले खोर्सानी हो कि त्यति पिरो हुँदैन क्या, पिरो भयो भने असर गर्दैन।
यो कम्ती हो यो।
यसले खानु,
चम्ची हो,
ल गाइस, मैले चाहिँ अब आजको हाफ अन्डा दाल, न्युट्रल आलु फेभरेट, भात, खोर्सानीको अचार, यो पनि छ यार मेरो आज।
यसलाई पाडे चम्ची भन्छ, यसलाई पाडे चम्ची भन्छ,
यो चाहिँ म खाइदिन्छु।
यसलाई पाडे चम्ची भन्छ। अब लाउँछ नबिर्सिकन।
पिताजी, पिताजी, भेष खोलेपछि जनै हराउँछ।
अब काँटी ठोकिदिन्छु एउटा यता यताको कतातिर, अनि अड्याइदिन्छु त्यसो भने तिमीहरूलाई।
सिलाइदिन्छु भन्नु न जिन्समा। बेल यहाँ हेर्नु बुवा, पेटीमा नि सिलाइदिनु अनि यता लाएर यता सिलाउने बनाऊ।
टेप पेटीमा होइन, टेप लगाएर अड्याइदिन्छु। टेपले चाहिँ हुने रहेछ, काँटीले चाहिँ हुँदैन।
टेपले त कहाँ अडिन्छ हौ पिता, काटी नै हाल्नु पर्ने त जिजस क्राइस्ट लगाएर हो।
अडिन्छ होइन, अडिन्छ, टेपले म अड्याउँछु। एउटा कुरो याद छ कुशल, यहाँ आइज त भाइ, यो भाइको कहिल्यै फुक्लिँदैन जना, एक दिन फुक्लिया छ सोध त, यो भाइ होइन
हाम्रो लुइसले कहिल्यै खोल्दैन।
What happened?
यो भाइ हो नि हौ।
हो। अनि तेरो जना फुक्लेको छ कुनै दिन होइन, यसको त हराउँछ अरे लुगा खोल्दा, तेरो चाहिँ कसरी हराउँदैन?
किन ननिकालेको? Because he's traumatized by people around him. अब कसरी बुझाउनु traumatized?
सिकाइदिए त ओरिएन्टेसन दिए, मानेन भने मलाई भन्नु,
Uncle Saul, how
What?
दादाहरूलाई टेरेनन् भनेर।
can I say traumatized in Nepali?
Sunday नि, Saturday
I don't know.
Are you traumatized?
Sunday रूपको पनि छुट्टी हुन्छ।
Oh, you just like working.
ओइ
बुवा किन आज तपाईँ फायर हुनुभयो त?
मलाई हेप्छौ नि त तिमीहरूले, हेप्न पाउँदैन।
के गरेको हामीले? केही गरेकै छैन।
गोल खेल्छन् भित्र, हेर डङ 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 भित्र थर्किन्छ, कहाँ के लड्छ। ऊ त सानो नानी खेलोस्, अरूले नखेल भन्दा फेरि ढुङ साह्रो। यो लाग्ने उहाँ दुई थाली उहाँ
तपाईँले
कुशल
एकखेप खेलौँ, एकखेप खेलौँ।
यहाँ हान्न
एक पोइन्ट आएको यो एक।
पिता, यहीँ छ त नि,
तेरो काम अर्को छ, उता जाने।
यहीँ छ त, यहीँ छ त, गोल गोल यहीँ छ त।
ढिलो भयो, ढिलो भयोमा यहाँ बसेर तँ यो गर यो गर। अब आजदेखि सुरु
लु ल ल ल, मैले खाइसकेको छैन।
खाइसकेर जा
तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्।
नबोल्ने।
7 बोल्ने 7 के गर्ने अरे?
अनि तपाईँको खाट यो अपग्रेड गरौँ भनेको आज।
अब त के के गर्छ तेरो विचार हो, म जान्दिनँ त्यो कुरा, म जान्दिनँ।
कति पुरानो हो यो खाट?
अब त्यो पुरानो पनि जान्दिनँ, नयाँ अहिले मलाई अहिले नयाँ बनाएर ल्याएर चटक्कै तेल लगाएर चाहिँ नयाँ फिस बनाएर चाहिँ ल्याएर लाउँदा पनि नयाँ हो कि पुरानो हो म कसरी जान्दछु? म बुढो मान्छे केही जान्दिनँ। नयाँ हो कि पुरानो हो कि मलाई सुत्न पाए भयो, मलाई सजिलो सुत्न पायो भने भयो।
बा, तपाईँको लागि मैले खाट, नयाँ खाट अर्डर गरिदिएको छ। म आज सर्लक्क चेन्ज गरिदिन्छु। यो खाट पुरानो खाट बाहिर जान्छ, यसलाई डढाइन्छ या फ्याँकिन्छ थाहा छैन होइन।
किन फ्याँकिहाल्नु, त्यहाँतिर आफ्नो बस्दै गर्छन् मान्छे भयो, इष्टमित्र बस्छन् बाहिर, सिकुवा भए पनि यसो खास सिकुवा भनेको बाहिर हो, बाहिरको
कहाँ हो सिकुवामा?
के
सिकुवा यो तर पूर्व पश्चिम सिकुवा, पूर्व सिकुवा
पर्दैन, सिक्को सिक्को पर्दैन कि यसलाई चाहिँ चेन्ज गर्ने। अब योभन्दा होचो खाट छ बाको लागि मैले होचो, किनभने पिताजीलाई हिजो आज गाह्रो परिरहेछ चढ्न ओर्न पनि।
अलिकति होचै होस्, यो अलि अर्कै भएको छ। कोही बेला लड्न पनि खोज्दैछु, कोही बेला के हुन्छ।
सो यो खाट चाहिँ निकै पुरानो हो, मलाई जहाँसम्म लाग्छ यो ब्याक इन 2013, 2013मै किनेको हो कि 16मा किनेको हो यो खाट होइन।
बुढी खाट हो यो, जहिले किन्नुहोस् खाट बुढो
यो खाट पुरानो खाट हो, यस्तो भएको छ हेर्नु न।
पुरानो हो तर यसलाई यहाँ सुन,
तर पिताजीसँग एउटा म रिक्वेस्ट गर्छु, पिता नयाँ खाट ल्याएपछि यो इँटा ओछ्याउने काम नगर्नु है।
फ्याँकिहाल्नु किन?
यसरी यो यस्तो इँटा राखेपछि कसरी यो धराप झन् धराप भयो।
त्यो त होचो भएपछि त्यो त के गर्ने मलाई खराब होइन कि
यसरी इँटा लाउने होइन नि त, यो जुगाड पिताजी खालि जुगाड गर्नुहुन्छ।
मिलेन तैँले त्यही
के चाहिँ के भएर होचो भयो यो? तपाईँको सिरानी लाउँदा अल्गो भइहाल्छ त।
होइन, मिलाएर लगाइदिएन भइगयो नि। मलाई एकै फुट अर्को बनाउँदा भइहाल्छ नि खाट।
खाट भनेको एकतिर अल्गो एकतिर होचो हुँदैन, मिलेको हुन्छ, तपाईँको सिरानी हुन्छ कि अल्गो चाहिँ।
हो त्यो पनि म जान्दछु, तँभन्दा अलि अगाडि नैदेखि लगाएको हो छैन हो मैले पनि।
बापत टेर्नै हुन्न हाम्रोमा।
होइन त्यसै हो अन्त, तँभन्दा अलि जेठै मान्छे हुँ म, केही न केही सिरानी अगाडि नै लाएरै सुतेको मान्छे हो म, ओछ्यान बनाएरै।
हो होइन भनेकै छैन।
म भुइँमा पनि सुतेको, खाटमा पनि सुतेको, म जस्तैमा सुतेको जान्दछु।
त्यही त। सो आज पिताको खाट अपग्रेड गर्ने हो नि।
जे गर तेरो विचार हो, म त के जान्नु।
सो आज पिताको खाट अपग्रेड गर्ने हो।
तर मात्रै भएर होइन, भरे सिद्ध्याउनुपर्छ बेलामा। मलाई सुत्ने बेलामा त म त 7 बजी त सुत्छु।
400 जनाको अर्डर आएको छ हिजो, 200-200को हो,
होइन होला, होइन होला, 400को
21,
400 दुई ठाउँबाट 200-200को आएको छ।
अमेरिकन डलरै
22,
अनि के हामी अहिले इन्डियामा छौँ या भुटानमा छौँ, नेपालमा छौँ?
23, 24, 24,
यहाँ बसेको यहीँको पैसाको हिसाब हुन्छ।
होइन होला, त्यत्रो 400को आयो पिताजी हो।
कसरी होइन हो।
अब म हामीहरू घर आए हिजो थियौँ, सम्झिनँ।
गाइस ब्लगिङ छोडेर जनै बनाउनु थाल्यो क्या हो?
म चाहिँ भगवान् गरिदिनुपर्छ, हामी गर्दिनँ।
24 खानालाई पनि ठिकै छ।
पिता ब्लगिङ छोडेर जनै बनाउन पो थाल्यो क्या?
होइन होइन होइन, उतै उतै यो त भनेको ट्याम्पिङ पो त यो 2-4 दिनलाई त्यो खुसी हो।
ए म चाहिँ ब्लगिङ गर्नु भन्नु नि, तँ चाहिँ ब्लगिङ गर भन्नु नि, भन्नु नि यहाँ चाहिँ एकचोटि भन्नु नि के हुन्छ।
म जान्दिनँ, म जान्दिनँ नि, भन्नै जान्दिनँ।
400 जना बनाउन
कसो
एकछिन तँ चाहिँ ब्लगिङै गर, जनै बनाउने हाम्रो काम भन्नु नि।
एकजनालाई 1.5 महिना लाग्छ।
हामी बसेर बनाउँछौँ, तँ अलि दह्रो मान्छे के के गर्ने गर।
ब्लगिङ गर त भन्नु नि,
ब्लगिङ के अरे, ब्लगिङ
त ब्लगिङै गर
गर, ब्लगिङै गर, ब्लगिङै गर त।
भन्नु नि मजाले।
हामी गर्छौँ, हामी बसी बिहालो, यो बसी बिहालोको काम हो यो।
ल
कम्मरको खुकुरी सिरानमै
पिताजी यो सिरानमा खुकुरी छ त यत्रो बढी मानको।
छ। मेरो सिरानमा खुकुरी, मेरो कम्मरको खुकुरी हो। यता आफूपट्टि धार फर्काएर राख्नु हुँदैन कहिल्यै।
उता फर्काएर राख्नुपर्छ धार। के आइलाग्यो भने खुकुरीले निकालेर के के पो गरिन्छ।
अमेरिकामा पनि यस्तो हुन्छ?
अमेरिका भनेर हुँदैन नि, आइलाग्यो भने जाइ लाग्नुपर्छ।
अब
आफू अर्को आइलाग्यो भने छोडिँदैन, जाइ लाग्नुपर्छ। आफू सिधै आइलाग्नु हुँदैन, आफ्नो जाइ लागिहाल्नु हुँदैन।
कति वर्ष कति वर्ष पुग्नुभयो पिता?
जति वर्ष पुगे पनि
अनि आक्रोश त जेन्जीको जस्तै छ त।
पहिले जाइलाग्नु हुँदैन, आइलाग्नलाई छोड्नै हुँदैन।
जेन्जीकै छोडिँदैन आइलाग्नु।
बेड फ्रेम हामीले यहाँ निकालेर यहाँ आमाको खाटमाथि राखिदियो। अनि यो पुरानो बेड फ्रेम हो, यसलाई चाहिँ हामी सर्लक्क चेन्ज गर्छौँ यहाँ।
यति फ्याँक्न के भनिदिनुपर्छ।
गाइस, यो बाको खाट यहाँ आइपुगिसक्यो होइन। अब यसलाई स्लोली कहिले हुन्छ यो हिउँ अलि रहेपछि लगेर ऊ यहाँ फायर पिट छ, यहाँ डढाउने हो भने लगेर। अब हामीले यो खाटको सेट हो, यो चाहिँ लिएर पर जानुपर्ने, निकै मुस्किल छ यार, गह्रौँ छ। गाइस, मैले चाहिँ यसलाई सनक्कै खोलिसकेँ होइन। अब हेरौँ, यस्तो फर्महरू छ, सफेद सफेद रहेछ, वाइट हो होइन। शानदार हुने रहेछ बाको खाट आज। अस्तिको पालि कालो थियो, अहिले सेतो छ, राम्रो देखिन्छ होला। गाइस, यो पहिलो स्टेप हो होइन। हामीलाई एकछिन समय लाग्यो यो सबै खोल्न ओर्न होइन, यो फाइन्ड आउट गर्नै अलिकति समय लाग्यो के कस्तो भनेर। तर यो चाहिँ हाम्रो फर्स्ट स्टेप है।
ल अहिले भरे
7 बजी त म सुत्छु, त्यति बेला चाहिँ खाट सिद्ध्याएको हुनुपर्छ। मलाई भुइँमा म सुत्दिनँ, अहिले यत्रो घर हुँदा खाटै सुत्छु।
टाइममै थालेको हो कि थाल्न चाहिँ, तर गाह्रो भयो कि भयो आज सिद्धिँदैन होला। ल
सिद्ध्याउनुपर्छ, सिद्ध्याउनुपर्छ, काम छ नि तिमीहरूको अर्को।
गरिरहेका छौँ, गर्दा गर्दै सिद्धिएन भने त।
अघि छिटो थाल्नुपर्छ, अघि लुत्नु गर्छौ।
गाइस, अब भनेको कफीको ब्रेक हो होइन। एकछिन हामीले यतिसम्म बनायो। यो लाइटको चाहिँ अलिक अप्ठ्यारो भयो क्या, यो काम चाहिँ अलिक कस्तो कस्तो लाग्दैछ, तर केही छैन, हामी बनाउँछौँ। सो यतिको रिजल्ट आयो। बा पनि कफी पिरहनु भएछ। गाइस, छोरो पनि उठिसक्यो, अनि उसको लागि म लन्च बनाउँदैछु। खाट भनेको हाफ वे थ्रु भयो, अझै पनि गर्नु छ। सो अहिले चाहिँ उसलाई लन्च फिडिङ टाइम छोरोलाई गर्नु पऱ्यो नि त होइन, पकाइदिनु पऱ्यो। म उसलाई अम्लेट बनाउँदैछु। फाइनल रिजल्ट भनेको यस्तो आयो होइन। बालाई त्यो खाट अल्गो भइरहेको थियो, जस्तै पनि झन्डै लड्नु भएछ त्यो अल्गो भएपछि। अब र बुढाबुढी मान्छे। सो गाइस, यो चाहिँ बाको लागि सुविधाको लागि चार्जिङ पोर्ट पनि यहाँ छ होइन, चार्जिङ पोर्ट। अनि यो एलइडी लाइट, किनभने यो रुममा जहिले पनि लाइट बालिरहनुपर्छ क्या, अब रातभरि नै लाइट बाल्नुपर्छ। अब बेडमै भएपछि सजिलो भयो। अर्को कुरो मलाई राम्रो लागेको चाहिँ यो के के राख्ने ओर्ने होइन, यहाँ छ, यसको दुईपट्टि नै छ होइन। यो बालाई स्पेस हुन्छ, लुगा राखे पनि भयो, जे राखे पनि भयो, त्यो राम्रो छ। अनि धेरै होचो, अगाडिको भन्दा धेरै होचो खाट। पिताजी कस्तो लाग्यो तपाईँलाई?
राम्रै राम्रै राम्रो।
राम्रै छ। ल छिटो सुतिहाल्नुपर्छ अब।
अहिले भरे खाना खाएर मात्रै सुत्छु, अहिले कहाँ साँझ सुत्नु हुँदैन, साँझ छ
हजुर।
यो नि यहाँ मुनिर छेजौँ होला यता बालाई अलिकति
अहिले पर्दैन हौ त्यो।
त्यो हामीले गर्नु पर्दैन, बाले आफै गर्नुहुन्छ, इँटा ल्याएर हाल्नुहुन्छ पिताले। मलाई थाहा छैन,
इँटा हाल्नु पर्दैन हौ, यो हालेपछि हुन्छ। यो
तल त हौ
मलाई थाहा छैन, पिताले ल्याएर जस्तै ल्याएर इँटा यहाँ यो ठाउँमा चाहिँ इँटा हालिहाल्नुहुन्छ।
यसलाई फाल्छ उयो यो मुनि नि यो हाल त हो त्यो, म तान्छु यता जानकारी भइगयो।
ल चाहिँ अलिकति गुड भयो।
गर्ने हो
गाइस, खाट भनेको अब बुढाबुढीलाई सजिलोको लागि होचो,
सिरानीमा टोपी यता हेर न, सिरानीमा सिरानी राख, टोपीहरू राख्दा उता छिर्छ कि जस्तो लाग्यो।
तर बा यसो हेर्दा त खाट जस्तो पनि देखिएन नि।
छिर्छ मुनि
तपाईँको टोपीहरू राख्ने यहाँ छ नि त, अब त यो भित्र खोपा कति खोपा वरिपरि राख्नु धराउनु पर्छ, यहाँ नराख्नु सबै कुरो यहाँ
बुवा यसो हेर्दाखेरि चाहिँ खाट जस्तो चाहिँ देखिएन यार।
जस्तो देखिएन। के देखियो त?
हो नि, कस्तो कस्तो खाट जस्तो देखिएन, के जस्तो गाडी जस्तो देखियो।
मेरो त आदि
खानापिना खाने सबै भयो।
बलियो गाइस यार, हामीलाई कति लगभग कति 5 घन्टा लाग्यो, लाग्यो नि हो दुईजनालाई 5 घन्टा। एसेम्बल गर्न गाह्रो गाइस होइन, के मिल्दैन, स्मुथ भइरहेको थियो। लास्टमा गएर एउटा काटी हरा एक्स्ट्रा कहाँ हालिहाल्यो कि बरु खोजेर चाहिँ होइन उल्टो भएछ, अनि सुरुकै निकाल्नु पर्ने भयो। आमा भत्त भएर। ठिक छ गाइस होइन, अब हामी खानापिना खान्छौँ।
Guys.
बस बस्न मेरो भाइ, बस्न मेरो कान्छो भाइ कुशल, बस्न मेरो भाइ।
Guys. Guys.
I miss you bro. के भयो आज? How's your day?
It was good.
कहाँ गएर आइस?
I went with friends. We went to arcade, and then we went to thrift store, and then we went to Raising Cane's, which is a chicken place.
Thrift स्टोरमा के किनेस् कि के हो?
यो एउटा ज्याकेट किन्यो अनि अर्को त्यो टेडी बियर किन्यो।
फेरि teddy bear? Let me see.
अर्कै हो, टेडी बियर पनि होइन, अर्कै हो।
No, let me come to your room. Hold on.
This one, this
Teddy किन अरे? कति किन्छस् यार teddy?
not teddy, but like Squishmallow one.
Bro, you got a lot of teddies. म त गएँ यार, आमा खाट बनाएर बना।
Guess which one?
My goodness, light बाल्न।
Light बालेकै छ।
उयो ठुलो अलिक ब्राइटनेस। यो टेडी त अस्ति थियो होइन र?
थियो।
यो ल्याएको।
Yes.
What is this?
I don't know, it's like a cactus. It's cute.
आज ल्याएको?
Yeah, it was $8.
My goodness, यो गोज्छ?
Mm-hmm.
Cactus भनेको नि क्याक्टस त गोज्नु पर्ने त।
Yeah, but this is Squishmallow.
कुशल तँलाई चाहिँ के भयो यस्तो साह्रो मन परेको यार यो?
Yeah, it's nice. I'm always a kid at heart. Look over there as well.
Me too, bro. Me too.
यहाँ पनि छ, यहाँ पनि छ, everywhere.
यो रग, Spiderman rug, spider, Superman, Ganeshji.
Spider-Man पनि। Mm-hmm.
गणेशजीलाई के गर्नुपर्छ?
Every morning I just wake up, look at him, and I go to school hoping for a good grade.
उयो ट्री लिएको छ नि,
Yes. एउटा गाडी पनि थियो यहाँ, पिङ्क गाडी, तर I don't know, something happened.
त्यो हामीहरूको भिडियो हेर्नेले थाहा पाइहाल्नुहुन्छ। एउटा गीत गाइदियो नि त दामी खालको। के हेरिरहेको थिइस् त? यो के को हो यिनीहरू?
It was Guess the Millionaire.
Bro, who these people, bro?
They're judges. You want to hear a new song I'm working on?
Yes.
I made it myself.
Okay.
Ready?
Yeah.
यो हालेको रोटी है मैले।
पिताजी, यो चाहिँ डल्ले खोर्सानी लसक लसक पिसेको
सुन चाकी हेर्नु नि।
जस्तै पनि लसकै हुन्छ त।
हो। यो सब्जी तपाईँको, यो मोही तपाईँको। ओके, के थपौँ
पुग्दैन, भयो मलाई पुग्छ, सबै कुरा पुग्छ।
भयो?
भाइ कहाँ खेल्दैछ? भाइ त किन हेर्दै गर्नुपर्छ है।
काकु एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। आमामा, गुड कि अझ थपौँ? अब एउटा ल त्यति खानु अनि म ल्याइदिन्छु सब्जी।
बुवालाई पनि राख।
मोही सजिलै भयो नि पिता होइन?
सजिलै भएर।
पिताजी सुतिसक्नु भएको छ, गुड नाइट भनिदिनु ल सबैजनालाई।
गुड नाइट,
गुड नाइट,
गुड नाइट है, सुतौँ है अब।
सब्सक्राइब पनि गरिदिनु भनिदिनु।
जान्दिनँ म, गर्न पनि जान्दिनँ, भर्न पनि जान्दिनँ, गर्न पनि जान्दिनँ।
एकचोटि ट्राई गर्नु नि त।